जाने बेला भइन र भाले बसिन।
गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई, मायालाई देख्या थिए जुलुका बोलाउ भने बिरानो मुलुका। सुन्न पाए किरणको बोली, ए किरणको बोली, साइली माइली क्यार्दैछन् होली, सन्दै त डाँडै माथिको।
अहिले चाहिँ हाम्रो लोकप्रिय कलाकार रमेश विश्वकर्माजी र हाम्रो सागर विशी सर हुनुहुन्छ।
नमस्कार नमस्कार। हाम्रो युवराज आले युट्युब च्यानल हेरेर बस्नुहुने समस्त लोकपाराही मित्रहरू, दर्शक श्रोताहरूमा हाम्रो तर्फबाट साङ्गीतिक नमस्कार।
यहाँहरू हजुर युट्युब च्यानल।
रमेश विश्वकर्मा भाइ हुनुहुन्छ, असाध्यै मिठो आवाजको धनी हुनुहुन्छ। आज भाइको आवाजमा चाहिँ हामी एक दुई टुक्का गीतहरू सुन्दैछौँ।
हजुर। हजुर हुन्छ।
भाइ काठमाडौँ आउनुभएको बेलामा
हजुर, मौका छोपिहालेँ मैले भने यति बेला। ल सर, ल सुरु गरौँ है त हजुर।
साइली गीत के छ है?
हजुर, त्यही छ, लोकप्रिय गीत त्यही छ अहिले।
सुन्न पाए किरणको बोली, ए किरणको बोली, साइली माइली क्यार्दैछन् होली, सन्दै त डाँडै माथिको। पीडामाथि झन् पीडा थपिँदा याद आउँछ सङ्गी साथीको। पीडामाथि झन् पीडा थपिँदा याद आउँछ सङ्गी साथीको।
ल अब केही छैन, अब सागर सरको मुखबाट पनि एउटा
गाउन देखाइन नि
ढोका लक गरिदिनु सर,
रेकर्डिङमा साह्रै गाउनुपर्छ।
ठिक्क गाए नि हुन्छ।
के गाउने?
यही वनको जडीबुटी
वनको जडीबुटी चर्किन पर्छ।
पर्दैन।
पुरानो गीत गाउनु थियो एउटा ल है त।
हुन्छ हुन्छ, अर्को
यति बेला चाहिँ गेटमा बेली जाई मैले पनि गाउँछु, मसँगै हाम्रो रमेश भाइले पनि गाउनुहुन्छ।
हुन्छ।
ल है त। यो मायालाई देख्या थिए जुलुका बोलाउ भने बिरानो मुलुका, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। देख्या थिए जुलुका बोलाउ भने बिरानो मुलुका, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
वाह वाह वाह, एकदम मिठो छ।
धन्यवाद।
अनि रमेश सर कहिले आउनुभयो काठमाडौँ हजुर?
म 8 गते बिहान आएको दाइ।
ए अनि के छ बसाइ कतिको छ यतातिर? अनि
बसाइ अब त्यही हो, बसाइ चाहिँ
हजुर
हामी एकै ठाउँको पनि
जस्तो खुसी लाग्यो मलाई चाहिँ दाइहरूसँग यसरी भेट गर्नु हुँदा, विशेष गरी सागर दाई एकदमै सपोर्ट गरिरहनु भएको थियो।
हजुर हेलो है सबैले सब एकदम है त्यस्तो होइन नि।
धेरैको नजरमा मजाक बनिरहँदा दाइको एउटा अत्यन्तै सपोर्ट मैले पाइरहेको थिएँ, अत्यन्तै हौसला थपेको थियो मलाई चाहिँ।
हजुर
अत्यन्तै यस्तै माया साथ सपोर्ट तपाईँको रहिरहोस्। केही दिन पछाडि मेरो गीतहरू आउँदैछन्, पाँच पाँच गीतहरू माया
हो
माया गरिदिनु होला।
गरिदिनु होला भन्न चाहन्छु।
एकदम राम्रो।
हुन्छ, यसलाई चाहिँ तपाईँले मजाक नसम्झिकन आफूलाई चाहिँ होइन अगाडि बढ्नको लागि चाहिँ एउटा
धन्यवाद। हजुर हजुर
होइन, आवाज एकदम मिठो, आवाज मिठो छ भाइको।
मिठो छ। हजुर।
कहिलेकाहीँ गाउँदाखेरि त्यो अब शरीरको कन्डिसनले पनि फरक पर्छ त्यो कुराहरू।
त्यो नि हुन्छ।
कहिलेकाहीँ स्टेजमा एक्कासी स्टेजमा गाउँदाखेरि त्यो पनि हो, स्टेजमा एक्कासी गाउँदाखेरि अब कहिलेकाहीँ त्यो भोइसहरू चढिदिन्छ नि त माथि होइन, त्यो एक्कासी स्केलहरू नमिल्दा त्यस्तो हुने हो नि त।
त्यो चिसोको मौसमले पनि हुनसक्छ फेरि। होइन,
त्यो कुराहरू भनेको सामान्य हो। यस्तो कुराहरूमा आफूले त्यो गिल्टी फिल गर्नुहुन्न।
सामान्य यस्तो कुराहरूलाई माइन्ड नगरिकन एकदम
धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ रमेश भाइलाई पछिल्लो समय।
माया गर्नु। हजुर, हो।
यस्तो मिठो मिठो आवाज भएको नयाँ पुस्ताका कलाकारहरू आउनुपर्छ क्या होइन, लाइभ दोहोरीमा नि आउनुपर्छ, यता अफिसियल गीतहरूमा नि आउनुपर्छ।
हो नि, हरेक क्षेत्र।
किनकि गीत सङ्गीतले बिस्तारै बिस्तारै नयाँ पुस्ताहरू खोजिरहेको अवस्था छ होइन।
हजुर हजुर।
अब हामी पनि कतिन्जेलै गाइरहन्छ र 10-12 वर्ष भइसक्यो गीत सङ्गीतमा काम गरेको, तैपनि अझै हामी गाउन चाहिँ कोसिस चाहिँ गरिरहेका छौँ, अझै कोसिस चाहिँ जारी छ होइन।
हजुर,
त्यस्तै कोसिस हाम्रो नयाँ पुस्ताले पनि गरिदिनु पर्यो। गीत सङ्गीत सधैँ बाँच्नुपर्छ, कलाकार पनि बाँच्नुपर्छ भन्न चाहने मान्छे हो म प्रायः सधैँ। र नयाँ पुस्तालाई चाहिँ एकदम सपोर्ट गर्न मन लाग्छ कि मलाई, विशेष गरी म आफूले त्यो आफ्नो सङ्घर्षको समयलाई चाहिँ झलक्क सम्झिन्छु क्या।
सम्झेर।
नयाँ पुस्ताहरू, नयाँ भाइहरू, नयाँ बहिनीहरू गीत सङ्गीतमा आइराख्दाखेरि आफूले गरेको दुःख होइन, त्यो भर्खर भर्खर त्यो 69-27 सालमा मैले जुन त्यो दोहोरी गाउनको लागि होइन, एउटा यो क्षेत्रमा लाग्नको लागि गरेको दुःख चाहिँ सम्झिन्छु क्या मैले।
हजुर।
त्यसो हुनाले नि मैले एकदम आफूले सकेको, आफूले जानेको, आफूले बुझेको कुराहरू सिकाउने कोसिस चाहिँ गर्छु मैले। अब कतिपयले फेरि अब त्यो कुराहरूलाई राम्रै लिनुहुन्छ, कतिपयले अब होइन त्यो आफू डिपेन्ड हुने कुरा हो त्यो त।
हजुर
ल त हस्, अमूल्य समय दिएर हजुरहरूले चाहिँ समय दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद।
हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरहरूसँग सधैँ अब सहकार्य गर्नु पाऊँ है, त्यस्तै गरी। ल।
Okay, thank you.
के भन्ने फन्नी टाइपको गरिदिने कि के गर्ने?
के गीत होइन, मिठो मिठो गीत गाना हाल्नु तपाईँको सँगसँगै के गीत गाउनु?
जाने बेला भइन र भाले बसिन मायालु।
जाने बेला भई
म यो भन्छु तपाईँले। नमस्ते सबैजनामा। आज चाहिँ हाम्रो तपाईँको नाम ठ्याक्कै भन्नु तपाईँले साइनी भनेको थियो उहाँले हो, उहाँलाई चाहिँ आज मैले स्वयं भेट्न लागेँ।
रमेश विश्वकर्मा।
एकदम राम्रो बवाल छ भोइस, मलाई चाहिँ एकदम मन पऱ्यो क्या, मन परेर यहाँनिर गीत गाउनु पर्यो।
मलाई एकदम खुसी लाग्यो। Thank you sir, same to you.
जाने बेला भइन र भाले बसिन मायालु। ल
जाने बेला भइन र बाले बसिन र मायालु, जाने बेला भइन र बाले बसिन र मायालु।
भाले बसिन। यस्तो राम्रो, एकदमै म फ्यान हो कि तपाईँको, एकदमै धन्यवाद।
Thank you sir,
अब सबैजनाले मन पऱ्यो भने सेयर गरिदिनु होला, माया गरिदिनु होला, Thank you.
अवश्य माया गरिदिनु होला।